मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ बाँस जस्तो हलक्क परेर लुलुक्क परिहाल्ने राजनीतिक सङ्गठन होइन। प्रेसिडेन्टज्यूले भन्नुभयो कि अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अब जित्छ नै जित्छ र जित्न सकेन भने चाहिँ मलाई तपाईँले जे सजाय दिनुहुन्छ त्यसको निम्ति चाहिँ म स्वीकार छु, होइन? कालो मोसो दलेर देशै निकाला गर्नुभयो भने पनि म त्यसको लागि चाहिँ तयार छु भनेर उहाँले त्यो निकै ऐतिहासिक रूपमा निकै एउटा ऐतिहासिक सम्बोधन चाहिँ राख्नुभयो। तपाईँ हामी सबैजना, होइन, तपाईँ हामी कसैलाई हिजोसम्म तपाईँ हामीलाई बाहनाबाजी गर्ने छुट थियो होला, तर अब चाहिँ तपाईँ हामीले त्यो बाहनाबाजी गर्ने बेला सकियो। अब तपाईँ निश्चित समय तोकेर, होइन, यति एक महिनाभित्र डेढ महिनाभित्र हामीले यो वडा गठन गरिसक्छौँ भनेर त्यो निर्णय नै गरेर अब तपाईँ हामी अगाडि बढ्ने हो कि होइन, त्यो विषयमा पनि मेचिनगर सभाको अध्यक्षज्यूलाई ध्यान केन्द्रित हुनुको निम्ति अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूहरू सबैले यो विधानलाई चाहिँ तपाईँ हामीले चाहिँ अध्ययन गर्नुपर्छ र यो विधानको चाहिँ तपाईँले 99 पेजमा जानुभयो भने चाहिँ यहाँ चाहिँ सङ्गठनको चाहिँ तपाईँको सदस्यता दर्ता किताब भन्ने चाहिँ एउटा अनुसूची तपाईँले देख्न सक्नुहुन्छ। यो सदस्यता किताब चाहिँ अब तपाईँहरूले प्रत्येक वडा वडामा चाहिँ राख्नु पर्यो क्या। सङ्गठनको चाहिँ एउटा ऐतिहासिक काम भइराखेको छ, होइन? झापामा दिलीप धिमालज्यूको चाहिँ आवास निर्माण भइराखेको छ, सन्दकपुर गाउँसभाको चाहिँ कार्यालय निर्माण हुँदैछ, जहाँनिर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्णकदको शालिग निर्माण भइराखेको छ र उहाँ सँगसँगैको उहाँको सहकर्मीहरू, उहाँलाई हिजो साथ र सहयोग दिनुहुने दुईजना अत्यन्तै कर्मठ, होइन, महान हस्तीहरू, दुईजना व्यक्तित्वहरू भीमबहादुर राई र वीरेन लामा गुरुङको चाहिँ पूर्णकदको शालिग चाहिँ निर्माण भइराखेको छ। भइसके पछाडि साँच्ची नै मङ्गोल नेसनल अर्गनाइजेसन सडकमा रहँदा त यति काम गर्न सक्छ भने, होइन, मङ्गोल नेसनल अर्गनाइजेसन सडकमा रहेर त यति तपाईँको ऐतिहासिक कामहरू गर्न सक्छ भने जनताको हक र अधिकारको विषयमा बोलेको मात्र होइन, होइन, उनीहरूलाई चाहिँ दुःख पर्दाखेरि उनीहरूको दुःख र सुखको पनि साथी बन्न सक्छ भन्ने चाहिँ त्यो एउटा बलियो प्रमाण चाहिँ तपाईँ हाम्रो यो ऐतिहासिक कामबाट चाहिँ तपाईँ हामीले दिँदैछौँ। त्यो भइसके पछाडि भोलि सम्पूर्ण नेपाली जनताको दुःख र सुखमा त्यसको पक्षमा पनि मङ्गोल नेसनल अर्गनाइजेसन रहन्छ भन्ने त्यो एउटा सन्देश गइसके पछाडि हामीलाई तपाईँको सम्पूर्ण तपाईँको नेपाली जनताहरूले, तपाईँ हाम्रो जनताहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ भोट दिने कुरा आउँछ। यहाँहरू माझमा न्यानो अभिवादन छ, स्वीकार्नुहोस्। जय मङ्गोल। हामी एउटा ऐतिहासिक कार्यक्रमलाई सम्पन्न पारिसके पश्चात मेची नगर सभाको नियमित बैठकमा उपस्थित भइराखेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्ने तपाईँहरू हरेक कार्यकर्ताहरूको निमित्त एउटा ऐतिहासिक दिन, मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको दिन, तपाईँ हामी सबै कार्यकर्तालाई आफू यो सङ्गठनभित्र बाँधिने र तपाईँ हाम्रो हक र अधिकारलाई स्थापित गर्दै लैजाने र तपाईँ हाम्रो भावी सन्तान र सन्ततिको हक र अधिकारलाई स्थापित गराउनको निमित्त सङ्गठित बन्दै आइरहेको तपाईँ हाम्रो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको 36औँ स्थापना दिवस निकै नै उल्लासमय ढङ्गबाट देशैभरि देशव्यापी रूपमा पाँचवटा प्रान्तीय सभाको आयोजनामा सम्पन्न भइराखेको थियो भने हामी यो कोशी प्रान्तीय सभा मातहतमा रहेका सम्पूर्ण जिल्ला सभा र त्यो जिल्ला सभा मातहतका सम्पूर्ण नगर तथा गाउँ सभाहरू सम्पूर्ण तपाईँ हामी सबै कार्यकर्ताहरूको उपस्थितिमा कोशी प्रान्तीय सभाको आयोजनामा झापाको कमल गाउँपालिका 5 स्थित पाडाजुङ्गी रङ्गशालामा हामीले यो ऐतिहासिक रूपमा यो कार्यक्रमलाई सम्पन्न पारिसकेका छौँ। र अघि नै समीक्षामा कुरा आयो कि मेची नगर सभाबाट पनि एउटा राम्रो उपस्थिति तपाईँले जनाउनु भएको छ। यो कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त मेची नगर सभाले खेलेको यो भूमिकाको निमित्त तपाईँले जुन हिसाबले मेची नगर सभामा घर दैलो अभियानलाई सञ्चालन गर्नुभयो, आर्थिक सहयोग उठाउनुभयो र जुन हिसाबले त्यो कार्यक्रमसम्म हाम्रो गामबेसीमा रहेका मान्छेहरूलाई त्यो कार्यक्रमसम्म लानुभयो, जुन भूमिका तपाईँले निर्वाह गर्नुभयो त्यो अत्यन्तै सराहनीय छ र अत्यन्तै सम्मानजनक छ र त्यसको निमित्त म यहाँलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र यो 36औँ स्थापना दिवसको उपलक्ष्यमा फेरि पनि तपाईँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँ हामीले यो ऐतिहासिक कार्यक्रमलाई सम्पन्न पार्दै गर्दाखेरि कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका सधैँ प्रेसिडेन्टज्यूबाट पनि महत्त्वपूर्ण सम्बोधन भयो, जुन कुरो तपाईँ हामी सबैले सुन्यौँ र त्यसलाई तपाईँ हामीले अझ गहिरेर मनन गर्नुपर्ने परिस्थितिमा तपाईँ हामी आइपुग्यौँ कि जस्तो लाग्छ। किनभने आजसम्म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई जुन हिसाबले राज्य सत्ताबाट चाहिँ विभेद गर्ने काम गरिराखेको थियो, जुन हिसाबले तपाईँ हामीलाई विभिन्न राष्ट्रभित्र शासक बनेका साम्राज्यवादी तत्त्वहरूले जुन खालको षड्यन्त्रहरू गरिराखेका थिए, ती सबै षड्यन्त्रहरूलाई चाहिँ चिरेर मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब आफ्नो सिद्धान्त र दर्शनलाई मुलुकभित्र स्थापित गराउने र मङ्गोल नेसनल अर्गनाइजेसनलाई मुलुकभित्र दीर्घजीवी बनाउने यात्रामा चाहिँ अगाडि बढिसकेको छ भन्ने सन्देश चाहिँ श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले दिनुभयो। र हामीले अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जुन धैर्यता मङ्गोल नेसनल अर्गनाइजेसनले राख्यो, हामी अर्गनाइजेसन चाहिँ बाँस जस्तो हलक्क बढेर लुलुक्क परिहाल्ने राजनीतिक सङ्गठन होइन। एउटा क्रमिक रूपले यसको आफ्नै समय छ, आफ्नै गति छ र यो चाहिँ साल जस्तो बिस्तारै बढ्दै जान्छ र यसले वयस्क उमेर चाहिँ बनाइसके पछाडि फेरि सयौँ वर्षसम्म चाहिँ खडा रहिरहन्छ। जसरी एउटा साल चाहिँ एउटा सखुवाको रुखलाई चाहिँ आफू वयस्क बन्नको निमित्त चाहिँ केही निकै नै वर्षहरू लाग्छ, धेरै वर्ष लाग्छ। तर त्यो एउटा सखुवाको रुखले चाहिँ वयस्क बनिसके पछाडि ऊ फेरि सयौँ वर्षसम्म खडा रहने चाहिँ तागत चाहिँ उसले चाहिँ निर्माण गरेको हुन्छ। र मङ्गोल नेसनल अर्गनाइजेसन पनि त्यही अवस्थामा चाहिँ आज आइपुगिसकेको भान चाहिँ हामीले पनि त्यो महसुस गर्न पायौँ। जुन हिसाबले हाम्रो कोशी प्रान्तीय सभाभित्रका मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू विभिन्न भूगोलहरूबाट आउनुभएका सामान्य जीवनयापन गर्ने मान्छेहरू जसले मङ्गोल नेसनल अर्गनाइजेसनलाई आफैले माया गरेर आफ्नो पेट काटेर भए पनि आर्थिक सहयोग गर्नुभयो र उहाँहरू नै खुद नै त्यो कार्यक्रममा उपस्थित हुनुभयो। करिब करिब 8 देखि 10 हजारसम्मको उपस्थितिमा हामीले त्यो कार्यक्रमलाई चाहिँ सम्पन्न पार्न सक्यौँ। यसले के देखाउँछ त भन्दाखेरि अब हामी चाहिँ चाँडै नै मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ चाँडै नै हाम्रो यात्रा चाहिँ सदनतिर लम्किराखेको छ भन्ने सङ्केत चाहिँ त्यो उपस्थितिले देखाइरहेको छ। र यो भन्दै गर्दाखेरि जनताहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोलि सदनमा पुर्याउँदै गर्दाखेरि हामी कार्यकर्ताहरू, हामी जो मङ्गोल नेसनल अर्गनाइजेसनभित्रका जो नेता कार्यकर्ताहरू छौँ, जो भोलि यो सम्पूर्ण नेपाली जनताहरूको प्रतिनिधि बनेर उनीहरूको हक र अधिकारको आवाज उठाउने पक्षमा हामी छौँ। हामी चाहिँ कति इमान्दार भएर तपाईँ हाम्रो कर्मप्रति लागिराखेका छौँ, कति इमान्दार भएर हामीले आफ्नो दायित्वलाई बोध गरिराखेका छौँ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण बन्न आउँछ। किनभने प्रेसिडेन्टज्यूले भन्नुभयो कि अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अब जित्छ नै जित्छ र जित्न सकेन भने चाहिँ मलाई तपाईँले जे सजाय दिनुहुन्छ त्यसको निम्त चाहिँ म स्वीकार छु, होइन? कालो मोसो दलेर देशै निकाला गर्नुभयो भने पनि म त्यसको लागि चाहिँ तयार छु भनेर उहाँले त्यो निकै ऐतिहासिक रूपमा निकै एउटा ऐतिहासिक सम्बोधन चाहिँ राख्नुभयो। र उहाँको यो भविष्यवाणीलाई चाहिँ पुरा गर्नुपर्ने चाहिँ होइन, पुरा गर्नको निमित्त चाहिँ हामी सबै कार्यकर्ताहरू होइन, यो चाहिँ उहाँको मात्र बोली होइन, होइन, सिङ्गो मङ्गोल नेसनल अर्गनाइजेसनको बोली हो, सिङ्गो हामी मङ्गोल नेसनल अर्गनाइजेसनभित्र समावेश भएका नेता कार्यकर्ताको बोली हो। र त्यो उहाँको त्यो भविष्यवाणीलाई पुरा गर्नको निमित्त चाहिँ हामी सबैजना जुन हिसाबले हिजोसम्म लागि परेका थियौँ त्योभन्दा अझ सक्रिय ढङ्गबाट हामी लाग्नुपर्नेछ र त्यो भविष्यवाणीलाई पुरा गर्नु चाहिँ हामी सबैको दायित्व हो, हामी सबैको कर्तव्य हो। त्यसको निमित्त चाहिँ अब हामी हिजो तपाईँले जे जसरी अगाडि बढिराखेका थियौँ होइन, जुन हिसाबले सङ्गठन अगाडि बढ्दै जान्छ भनेर हामी लागि परिराखेका थियौँ, अब चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्टज्यूले बोल्नुभएको यो भविष्यवाणीलाई पुरा गर्नु तपाईँ हामी सबैजना होइन, हामी कसैलाई हिजोसम्म हामीलाई बाहनाबाजी गर्ने छुट थियो होला, तर अब चाहिँ हामीले त्यो बाहनाबाजी गर्ने बेला सकियो। अब हामी काम गर्नुपर्ने बेलामा आइपुग्यौँ। त्यो काम गर्नको निमित्त चाहिँ हामी कुनै पनि हदमा पछाडि पर्नु हुँदैन होइन। त्यसको निमित्त हामीले सङ्गठनको विधानभित्र रहेर सङ्गठनलाई कसरी विस्तार गर्ने होइन, सङ्गठनलाई कसरी अगाडि बढाउने, अब हामीले कार्यकर्ताहरू कसरी उत्पादन गर्ने होइन, सङ्गठन विस्तार नभएको ठाउँमा कसरी सङ्गठन विस्तार गर्ने, ती सबै कुराहरूलाई चाहिँ योजनाबद्ध ढङ्गबाट अब हामीले अगाडि बढाउनु पर्ने बेलामा चाहिँ हामी आइपुगिसक्यौँ होइन। त्यो भएको कारणले गर्दाखेरि एकदमै अत्यन्त महत्त्वपूर्ण घडीको समयमा चाहिँ हाम्रो त्यो समय चाहिँ सुरुवात भइसकेको छ होइन। अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध बन्दै गर्दाखेरि यो सङ्गठन चाहिँ हाम्रो हक र अधिकार स्थापित गराउने सङ्गठन हो भनेर हामी जुन हिसाबले हिजो लागि परेका थियौँ त्यो सँगसँगै अब हामी नै लागि पर्नुपर्ने रहेछ भन्ने त्यो समयमा चाहिँ हामी आइपुगिसक्यौँ होइन। त्यो भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ यो सङ्गठनलाई चाहिँ विस्तार गर्ने विषयमा चाहिँ अब हामी योजनाबद्ध ढङ्गबाट मेचिनगर सभाको कुन कुन वडाहरूमा हामीले हाम्रो सङ्गठन विस्तार गर्न चुकेका छौँ होइन, त्यसको चाहिँ एउटा समीक्षा गरेर निश्चित समय तोकेर होइन, यति एक महिनाभित्र डेढ महिनाभित्र हामीले यो वडा गठन गरिसक्छौँ भनेर त्यो निर्णय नै गरेर अब हामी अगाडि बढ्ने हो कि होइन।
होइन, त्यो विषयमा पनि मेचीनगर सभाको अध्यक्षज्यूलाई ध्यान केन्द्रित हुनुको निम्ति अनुरोध गर्न चाहन्छु। र अब चाहिँ तपाईँ हामीले हाम्रो सैद्धान्तिक मत कति छ भन्ने विषयमा चाहिँ तपाईँ हामी अलिक गम्भीरतापूर्वक त्यतापट्टि तपाईँ हाम्रो ध्यान चाहिँ खिचिनु पर्यो, होइन। जस्तो मेचीनगर सभाभित्र हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको सैद्धान्तिक मत कति छ भन्ने विषयमा चाहिँ तपाईँ हामी निश्चित हुनु पर्यो। मेचीनगर सभाभित्रको प्रत्येक वडाभित्र तपाईँ हाम्रो सैद्धान्तिक मत कति छ भन्ने विषयमा चाहिँ तपाईँ हामी निश्चित हुनु पर्यो, होइन। यहाँ केन्द्रीय सभाबाट विधान आएको छ। अब यो विधानलाई तपाईँ हामी सबै नगरसभाको सदस्यहरूले सबैले अध्ययन गर्नु पर्यो, होइन। नगर कमिटी वडाहरू सबैले यो विधानलाई चाहिँ तपाईँ हामीले चाहिँ अध्ययन गर्नु पर्यो। र यो विधानको चाहिँ तपाईँले 99 पेजमा जानुभयो भने चाहिँ यहाँ चाहिँ सङ्गठनको चाहिँ तपाईँको सदस्यता दर्ता किताब भन्ने चाहिँ एउटा अनुसूची तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सदस्यता किताब चाहिँ अब तपाईँ हामीले प्रत्येक वडा वडामा चाहिँ राख्नु पर्यो क्या। सदस्यता किताबभित्र के के छ त भन्दाखेरि तपाईँ हाम्रो साधारण सदस्यताको नम्बर, त्यो सदस्यता वितरण भएको व्यक्तिको नाम, उसको चाहिँ तपाईँको सम्पर्क नम्बर, उसको मतदाता नम्बर अनि उसको चाहिँ तपाईँको दर्ता भएको मिति, त्यो सबै कुरोलाई विवरणलाई चाहिँ राखेर अनि तपाईँ हामीले चाहिँ त्यो सदस्यता दर्ता किताबलाई चाहिँ तपाईँ हामीले चाहिँ वडा वडामा चाहिँ राख्नु सक्नु पर्यो। अनि तपाईँ हामीले सदस्यता वितरण गर्दै जाने, होइन, कति सदस्यता तपाईँ हामीले वितरण गर्न सक्यौँ त्यसको आधारमा तपाईँ हाम्रो सैद्धान्तिक मत विकास हुन्छ, होइन। तपाईँ हाम्रो साधारण सदस्यहरूलाई तपाईँ हाम्रो वडाको मिटिङमा, वडामा भएको, नगरमा भएको तपाईँ हाम्रो सङ्गठनको नियमित कार्यक्रममा प्रत्येक कार्यक्रममा चाहिँ उनीहरूलाई चाहिँ समावेश गराउँदै जाने। अनि त्यही साधारण सदस्यता यो दर्ता किताब राखेर तपाईँ हामी साधारण सदस्यता बढाउँदै गयौँ भने तपाईँ हाम्रो सङ्गठन विस्तारमा पनि मजबुत बन्छ। तपाईँ हाम्रो वडा सभा गठन गर्नलाई पनि सघाउ पुर्याउँछ, त्यसले वडाको अधिवेशन गर्नलाई पनि सघाउ पुर्याउँछ। प्लस तपाईँ हाम्रो सैद्धान्तिक मत कति छ भन्ने कुरो पनि तपाईँ हामीलाई थाहा हुन्छ। त्यो भएर यो सदस्यता किताब चाहिँ अब तपाईँ हामीले अनिवार्य रूपमा वडा वडामा चाहिँ राख्नुपर्छ, होइन। यसरी अगाडि बढ्यौँ भने चाहिँ तपाईँ हाम्रो सङ्गठन विस्तार पनि मजबुत भएर जान्छ। र अब चाहिँ तपाईँ हामीले जुन प्रेसिडेन्टज्यूले बोल्नु भएको छ, होइन, त्यो भविष्यवाणीलाई उहाँले बोल्नु भएको त्यो कुरोलाई पुरा गर्नको निमित्त चाहिँ तपाईँ हामी हर कदम हर तलले चाहिँ साथ र सहयोग गर्नुपर्छ, होइन। र यसको चाहिँ एउटा ऐतिहासिक काम भइराखेको छ, होइन। झापामा दिलीप धिमालज्यूको चाहिँ आवास निर्माण भइराखेको छ, सन्तपुर गाउँसभाको चाहिँ कार्यालय निर्माण हुँदैछ, जहाँनिर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्णकदको शालिग निर्माण भइराखेको छ। र उहाँ सँगसँगैको उहाँको सहकर्मीहरू, उहाँलाई हिजो साथ र सहयोग दिनुहुने दुईजना अत्यन्तै कर्मठ, होइन, महान हस्तीहरू, दुईजना व्यक्तित्वहरू बहादुर राई र वीरेन लामा गुरुङको चाहिँ पूर्णकदको शालिग चाहिँ निर्माण भइराखेको छ। त्यो कुरोलाई पनि सम्पन्न पार्नको निमित्त चाहिँ अब चाहिँ तपाईँ हामीले चाहिँ कुन हिसाबले हुन्छ मेचीनगर सभाभित्रको तपाईँ हामी सबै कार्यकर्ताहरूले, होइन, कसरी हुन्छ साथ र सहयोग दिने, होइन। त्यहाँको चाहिँ सभाहरूबाट चाहिँ जिल्ला सभा झापा मार्फतबाट पनि तपाईँहरूले चाहिँ आर्थिक रूपमा चाहिँ सहयोग गरिदिनु पऱ्यो भन्ने आह्वान पनि आइराखेको छ। त्यो हिसाबले पनि तपाईँ हामीले के कति सक्छौँ मेचीनगर सभाभित्र तपाईँ हामी सम्पूर्ण कार्यकर्ता साथीहरूले पनि तपाईँ हामीले चाहिँ सहयोग गर्न सक्यौँ भने त्यो एउटा ऐतिहासिक कार्यक्रममा तपाईँ हामी नचुकौँ, त्यो ऐतिहासिक सहयोगलाई चाहिँ तपाईँ हामीले गर्न सक्यौँ भने यो यस्तै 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 कार्यक्रमहरूबाट चाहिँ तपाईँ हामीले जनताको मन जित्दै गएर चाहिँ भोलि तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यो देशको सशक्त सत्तामा पुग्ने कुरा हो, होइन। महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको छ, होइन, म चाहिँ तपाईँको उँभो हेरेँ भने आकाश देख्छु तर ढल्थेँ, तर यस कारणले गर्दाखेरि चाहिँ म सबै मानव समुदायहरू चाहिँ समानता, स्वतन्त्रता र भ्रातृत्वपूर्ण ढङ्गले चाहिँ बाँचेको चाहिँ हेर्न चाहन्छु। सबैको चाहिँ छाना माना र नानाको चाहिँ ग्यारेन्टी भओस्, त्यो चाहिँ मेरो आन्तरिक चाहना हो भनेर चाहिँ उहाँले लेख्नु भएको छ। जुन कुरालाई चाहिँ हामीले मङ्गोल रिसर्च सेन्टरको उहाँको समाधि स्थलको परिसरमा पनि अटाएको छ। त्यसलाई गुरु मन्त्र मानेर यति बेला प्रेसिडेन्टज्यूले यो मङ्गोल नेसनल अर्गनाइजेसनभित्र फलेको पहिलो फल खाने व्यक्तिहरू चाहिँ खोजेर चाहिँ उहाँहरूलाई चाहिँ न्याय गर्दै हुनुहुन्छ। यो ऐतिहासिक कार्यक्रममा चाहिँ तपाईँ हामी कोही पनि चुक्नु हुँदैन। त्यसमा तपाईँ हामीले भौतिक हिसाबले गर्न सक्ने, आर्थिक हिसाबले गर्न सक्ने सबै खाले सहयोगहरू चाहिँ तपाईँ हामीले चाहिँ पुर्याउनुपर्छ। भइसके पछाडि साँच्ची नै मङ्गोल नेसनल अर्गनाइजेसन सडकमा रहँदा त यति काम गर्न सक्छ भने, होइन, मङ्गोल नेसनल अर्गनाइजेसन सडकमा रहेर त यति तपाईँको ऐतिहासिक कामहरू गर्न सक्छ भने जनताको हक र अधिकारको विषयमा बोलेको मात्र होइन, होइन, उनीहरूलाई चाहिँ दुःख पर्दाखेरि उनीहरूको दुःख र सुखको पनि साथी बन्न सक्छ भन्ने चाहिँ त्यो एउटा बलियो प्रमाण चाहिँ तपाईँ हाम्रो यो ऐतिहासिक कामबाट चाहिँ तपाईँ हामीले दिँदैछौँ। त्यो भइसके पछाडि भोलि सम्पूर्ण नेपाली जनताको दुःख र सुखमा त्यसको पक्षमा पनि मङ्गोल नेसनल अर्गनाइजेसन रहन्छ भन्ने त्यो एउटा सन्देश गइसके पछाडि हामीलाई तपाईँको सम्पूर्ण तपाईँको नेपाली जनताहरूले तपाईँ हाम्रो जनताहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ भोट दिने कुरा भएको कारणले गर्दाखेरि अब तपाईँ हामीले चाहिँ यो यस्तो ऐतिहासिक समयमा यो ऐतिहासिक कामहरूमा चाहिँ सकेको तपाईँ हामी सबैले सहयोग गरौँ। त्यसको निमित्त चाहिँ तपाईँहरूलाई आह्वान गर्दै समय पुगिसक्यो, वडाहरूले चाहिँ वडा अधिवेशनहरू गर्नुपर्ने निर्देशन चाहिँ मेचिनगर सभाको अध्यक्षज्यूले पनि तपाईँलाई दिइसक्नु भएको छ। हाम्रो बुद्धिमान अङ्कल, हाम्रो खम्बहादुर अङ्कलहरू, अर्जुन दाईहरू, मभन्दा धेरै अग्रज व्यक्तिहरू, उहाँहरूसँगै हिँड्दा हिँड्दै होइन, कोही तपाईँ हामी अगाडि रहौँला, कोही तपाईँ हामी कोही पछाडि रहौँला, भूमिकाको हिसाबले कोही अगाडि पछाडि होला, तर तपाईँ हामी सबै एउटै मैदानमा रहेर एउटै खेल खेलिरहेको छौँ। यसमा तपाईँ हामी सबै सँगै सँगै छौँ, साथसाथै छौँ र छौँ। स्टार यो सफल पार्नको निमित्त खेल्नु भएको तपाईँहरूको सक्रियताको लागि धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। सबैमा जय मङ्गोल।